ललितपुर महानगरपालिका अन्तर्गत ९ नम्बर वडामा पर्दछ। यो ऐतिहासिक, धार्मिक, पौराणिक महत्त्व बोकेको यो शङ्खमूल तीर्थ बागमती नदीको तीरमा अवस्थित यो जगत नारायण मन्दिर छ। यो लगभग 170-75 वर्ष पुरानो हो। यो यसको निर्माण गर्नुभएको जगत शमशेर जङ्गबहादुर राणाका भाइ पनि भन्छन्, कसैले छोरा पनि भन्छन्, जगत जङ उहाँले निर्माण गर्नुभएको भन्ने हामीले पनि यहाँ आएर पछि यो गरुड स्तम्भमा लेखिएको छ यसको निर्माणको उद्देश्य के हो, किन बनाइयो भनेर हामीले पनि त्यहीँ आएर पढ्दाखेरि 2000 विक्रम सम्वत 1912बाट सुरु भएर 1917मा यो निर्माण सम्पन्न भएको त्यो समयमा। र अनि यहाँ चाहिँ धार्मिक क्षेत्रसँग, धार्मिक महत्त्वसँग किन जोडियो भने यो शङ्खमूल तीर्थ यहाँ तिनवटा नदीको सङ्गम छ। एउटा बागमती, एउटा मणिमती भनेको मनोहरा, त्यसैलाई साइली नदी पनि भनिन्छ। साइली नदी आएर मनोहरामा मिसिने भएको हुनाले त्यसलाई संस्कृत तथा पौराणिक नाम चाहिँ मणिमती हो। बागमतीको त पौराणिक नामै हो। अनि अर्को यहाँ शङ्कासुर दैत्यले तपस्या गरेर भगवान शिवलाई प्रसन्न पारेको हुनाले र शङ्कासुर दैत्य पनि पहिले पूर्वजन्मको रावण थिए, तिनले यही यो सङ्गममा तपस्या गरेर शिवजीलाई खुसी र प्रसन्न पारेको हुनाले यहाँबाट अर्को रुद्रधारा भन्ने नदी उत्पत्ति भइन्। अनि त्यो तिनटै नदीको सङ्गम स्थल भनेको यहाँ तल देख्नुहुन्छ ठुलो शङ्ख पार्क छ, शङ्ख बनेको छ, त्यहीँ गएर मिसिएको छ। त्यसैले यसलाई त्रिवेणी पनि भनिन्छ अनि शङ्खमूल तीर्थ पनि भनियो। यो चाहिँ फेरि नेपालको सबैभन्दा लामो घाट पनि हो। यो शङ्खमूलबाट सुरु भएर पचली टेकुसम्म यो घाट छ। यो घाट चाहिँ विभिन्न ती राणा राजा महाराजाहरूले चाहिँ आफ्नो चाहिँ त्यो अपराधलाई प्रायश्चित्त गर्नका लागि यो शङ्खमूलदेखि टेकु पचली घाटसम्म चाहिँ त्यो प्रायश्चित्त गर्नका लागि बनाइएको घाट हो यो। त्यो अहिले पनि देख्न सकिन्छ। हामीले यहाँबाट सुरु भएर पचलीसम्म लगभग लगभग 2-2.5 किलोमिटर 3 किलोमिटरैको दूरीमा छ यो। र पशुपतिको महत्त्व चाहिँ अझै बढी उजागर गर्नुपर्छ भने शङ्खमूलको महत्त्व नबुझिकन त्यो उजागर हुन सक्दैन, पशुपतिको बारेमा थाहा पाउन सकिँदैन भन्ने पुराणहरूमा पनि लेखिएको छ। अनि त्यसै क्रममा नेपालका एकमात्र प्रथम जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्री, जो उहाँले चतराधाम कोशीको तटमा 2059 सालमा कुम्भ मेलाको स्थापना गरी सुरुवात गरी अहिले निरन्तर तेस्रो पटकसम्म दोस्रो पूर्ण कुम्भ लगाउन पनि सफल हुनुभयो, लागु पनि। र त्यो घाट, त्यो ठाउँ अहिले तीर्थस्थलको रूपमा परिणत भयो। र उहाँकै सदिच्छा उहाँले नै खोजेर विभिन्न पौराणिक वैदिक ग्रन्थहरूमा खोजेर यो ठाउँलाई अझै उजागर गर्नुपर्छ, अझै सबैलाई बुझाउनुपर्छ, सबैमा पुर्याउनुपर्छ यसको महत्त्व भनेर यो उपेक्षित र हेला भएको ठाउँलाई उहाँले आएर यहाँ 2068 सालको फागुन महिनामा ठुलो यज्ञ लगाउनु भयो, गोपाल महायज्ञ। त्यो यज्ञ लगाइसकेपछि अनि यो विधिवत रूपमा यो क्षेत्रको उजागर भयो, प्रचार भयो। अनि यहाँ नियमित कामहरू कर्महरू हुँदै गए, नित्यकर्म, पूजा, गुरुकुल, गौशाला, वृद्धाश्रम, अतिथिशाला आदि सम्पूर्ण अहिले चलिरहेको छ यहाँ। यो ठाउँ यसलाई हामीले संरक्षण गरेर बचिरहेका छौँ। जुन उद्देश्यले बनाएर जानुभयो जुन दाताहरूले, त्यो उद्देश्यलाई हामीले पूर्णता दिइरहेका छौँ। हाम्रो उद्देश्य भनेकै उहाँहरूले जुन उद्देश्यले बनाइदिनु भयो, जे कामनाका लागि बनाइदिनु भयो, त्यो कामनाकै लागि प्रयोग हुनुपर्छ भनेर हामी अहिले उहाँलाई त्यही कामनालाई उहाँहरूले बनाइदिएकै त्यो र पूजा पद्धति परम्परालाई हामीले अहिलेसम्म थाती राखेर निरन्तरता दिइराखेका छौँ।
हजुरले योभन्दा अलि अगाडि के भन्नुभएको कुरो चाहिँ के थियो भने जस्तो यो गरुड शिलाहरूमा पनि उल्लेख गरिएको छ के कारणले बनाइएको भन्ने बारेमा। यो मठ मन्दिरहरू चाहिँ त्यो बेलामा जस्तो जङ्गबहादुरको छोरा अथवा जङ्गबहादुरको नाता गोता कसैले यो के उद्देश्यले बनाएको रहेछ?
यो चाहिँ कस्तो छ भने हामी अहिले पनि अब अहिले त विभिन्न यो समाज शिक्षित भयो भनौँ कि एकदम अवसरवादी भयो भनौँ, भन्न गाह्रो छ। अहिले मान्छे एकदमै महत्त्वाकाङ्क्षी छ। पहिलेका मान्छेहरू चाहिँ हजुरको आफ्नै भूमिमा, आफ्नै राष्ट्रमा उहाँहरूले वरिपल रोपिदिने, कुवा खनिदिने, बाटो बनाइदिने, चौताराहरू बनाइदिने, धर्मशाला बनाइदिने काम गर्नुहुन्थ्यो पहिलेका राजा महाराजाहरूले। उहाँहरूले त्यो किन गर्नुभएको भने मान्छे जन्म भइसकेपछि मान्छेको मृत्यु अवश्य पनि छ। जन्म लिइसकेपछि मान्छेले भुलचुलमा गल्ती पनि गर्छ, जानेर होस् नजानेर होस्। कसैले चाहिँ बाध्यताले गर्छ, कसैले जीवन गुजारा गर्नको लागि गर्छ, ढाँट्छ, छल्छ, कपट गर्छ भने कसैको सल्लाहमा, गुरु पुरोहित पण्डितको सल्लाहमा शास्त्रको वचनलाई शिरोपर्य गरी उहाँहरूले चाहिँ विभिन्न तीर्थस्थलमा, जस्तै जहाँ नदीको प्रवाह हुन्छ, जहाँ नदी बग्छिन्, त्यो नदीको छेउमा तिरमा चाहिँ विभिन्न मन्दिर, धर्मशाला, वरिपलको बिरुवाहरू रोपिदिने, बनाइदिने र छोडिदिने चाहिँ गर्नुहुन्थ्यो उहाँहरूले। त्यो किन गर्नुभयो भन्दा पुण्य प्राप्तका लागि, पुण्य गर्नका लागि, कमाउनका लागि। अब उहाँहरूले त्यो बनाइदिएकोले अहिले हामीले सहजै बस्न पाएका छौँ, हाम्रो गतिविधि गर्न पाएका छौँ। हामीलाई अहिले कुनै चाहिँ यहाँ यो भएन त्यो भएन भन्नु परेको छैन। संरचना पहिले नै छ, हेर्दा पनि आनन्द लाग्ने छ। उहाँहरूको स्मरण छ, उहाँहरूको पनि उद्देश्य हामीले कामना गर्छौँ, प्रार्थना गर्छौँ। उहाँहरूको पनि मुक्ति भयो, कतिको उद्धार भयो। हामी उहाँहरूको कारणले हामीलाई पनि फाइदा भयो र आउने सन्ततिहरूलाई पनि इतिहास जीवित छ भन्ने उहाँहरूले पनि थाहा पाउनुभयो। इतिहास बुझेर उहाँहरूले केही गर्न हौसला बढ्छ, आँट हिम्मत बढ्छ, आफ्नो संस्कृति कलालाई पनि उहाँहरूले माया गर्नुहुन्छ। यो चाहिँ सिकाउने परम्परा हो एकअर्कामा। एउटा पुण्य पनि भयो, एउटा परम्परा पनि भयो, एउटा पुरानो चिजलाई संरक्षण गर्ने काम पनि भयो। त्यो भएकाले पहिलेका मान्छेहरूले चाहिँ यो मन्दिर, धर्मशाला, पाटी पौवा, वरिपलका बिरुवाहरू रोपिदिने काम गर्नुहुन्थ्यो। अनि गुरुकुल खोलिदिने, वृद्धाश्रम खोलिदिने त्यो गर्नुहुन्थ्यो। त्यो अहिले पनि छ, निरन्तर चलिरहेकै छ।
त्यो बेलामा उहाँहरूले गरिदिएको भएर अहिले पनि हामीलाई सजिलो भइरहेको छ र हामीले पनि त्यसले निरन्तरता दिइरहेको छौँ, होइन त?
सजिलै छ, सहज छ हो। किन इतिहासले मान्छेलाई अहिले प्रेरणा दिन्छ, मान्छेलाई जागरुक बनाउँछ इतिहासले। इतिहास कहिले पनि मर्न दिनु हुँदैन। इतिहासको कालखण्डमा भएका, निर्माण भएका जति पनि संरचनाहरू छन्, जति पनि काम भएका छन्, त्यसलाई त अहिले हामी हाम्रो जस्तो पुस्ताले संरक्षण गर्ने, बचाउने, त्यसको महत्त्व दर्शकमाझ पुर्याउने काम त हामीले अवश्य पनि गर्नुपर्छ नि।
गुरुकुलको बारेमा कुरा गर्नुभयो, कति छन् विद्यार्थीहरू पढ्ने, गुरुकुल भनेको के हो, एकचोटि त्यो गुरुकुलको बारेमा पनि सामान्य व्यक्तिले बुझ्ने भाषामा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद, यसका लागि एकदमै राम्रो प्रश्न गर्नुभयो। जति पनि अहिले जति संरचना बनेका छन्, 100 वर्षभन्दा पुरानो संरचनाहरू स्वतः राज्यमा, नेपाल सरकारमा दर्ता भएको संस्था छ र 100 वर्ष पुरानो छ भने त्यो स्वतः पुरातात्विक हुन्छ, पुरातत्व सम्पत्ति हो त्यो। अब जति पनि अहिले हजुरले जहाँ जहाँ जानुहुन्छ, नेपाल भारत, जति पनि पुरानो पौराणिक र धार्मिक आस्थासँग जोडिएका संरचनाहरू छन्, जहाँ मठ मन्दिर छ, जहाँ तीर्थस्थल छन्, त्यहाँ प्रत्येक ठाउँमा वृद्धाश्रम र गुरुकुल हुन्छ, जोडिएको हुन्छ। किन त भन्दा त्यो वैदिक परम्परालाई उहाँहरूले सँगसँगै अवलम्बन गरेर सँगसँगै बुझाउँदै र बुझ्दै त्यो परम्परालाई उहाँहरूले निरन्तर दिन सक्नुहुन्छ। तर अरू अरू पनि छन् समुदायहरूले समिति बनाएको छ, कुन समूह छ, टोल छ, छिमेकीहरूले गर्नुहुन्छ। तर यस्ता मठ मन्दिरहरू चाहिँ गुरुकुलमा पढेका विद्यार्थी र गुरुहरूले मात्रै त्यसको महत्त्व बुझाउन सक्नुहुन्छ र परम्परालाई धान्न सक्नुहुन्छ। त्यो वैदिक विधिपूर्वक पौराणिक शास्त्रले बताएअनुसार र विदले बताएअनुसार त्यो परम्परालाई थाँती राख्न सक्ने, बचाइराख्न सक्ने भएको हुनाले चाहिँ गुरुकुल आवश्यक छ यस्ता पुराना मठ मन्दिरहरूमा र तीर्थस्थलहरूको नजिकै। त्यो गुरुकुल चाहिँ गहना हो। अब गुरुकुलको अर्थ के हो भने गुरु भनेको ज्ञानका ज्योति प्रकाश सर्ने व्यक्ति, कुल भनेको उहाँको परम्परामा रहेर, उहाँको आचरणमा रहेर शिक्षा आर्जन गर्ने र अनुशासनमा रहेर आफूले शिक्षा र दीक्षा लिने काम चाहिँ जसले गर्छ त्यसलाई शिष्य भनिन्छ अथवा त्यसैलाई गुरुकुल भनिन्छ। गुरुको मर्यादामा, गुरुको आचरणमा, गुरुको चाहिँ निष्ठामा रहेर गुरुको अनुसरण पालना गरेर जसले शिक्षा आर्जन गर्छ त्यसलाई चाहिँ गुरुकुलमा पढ्ने बटुक ब्रह्मचारी भनिन्छ र त्यही परम्परामा रहने, सिक्ने, पढाउने माहौल र माध्यमलाई गुरुकुल भनिन्छ।
अहिले जुन हजुरले यो बताइरहनु भएको स्थानमा चाहिँ कतिजना विद्यार्थीहरू छन् अहिले अध्ययन गरिरहेका?
अहिले यो ठाउँको संरचना हेर्दाखेरि अब काठमाडौँको सहर अस्तव्यस्त छ, महँगाइ पनि छ, हामी गुरुकुल जहाँ जति पनि पढाइ हुन्छ संस्कृत शिक्षा, त्यहाँ सबै निःशुल्क हुन्छ, खाने बस्ने पढ्ने। यति मात्रै हामीलाई खोज्छौँ कि गुरुको आचरणमा रहेर, गुरुकुलको आचरण भनेको गुरुको आज्ञालाई शिरोपर्य गरेर आचरणमा रहेर बसेर पढ्ने मान्छेलाई जहाँ पनि खाना बस्न फ्री छ, निःशुल्क छ। त्यो नेपाल भारत जुनै पनि देशमा होस् त्यस्तो छ। यहाँ पनि हाम्रो त्यही नै परम्परा हो। हाम्रो श्रेय चाहिँ हामीलाई जान्छ जगद्गुरु महाराज श्री, अघि मैले नाम लिएँ, जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीको सदिच्छा, उहाँको सत्सङ्कल्पमा नेपालमा 4 ठाउँमा गुरुकुल चलेका छन्। अनि यो चाहिँ हाम्रो शङ्खमूल काठमाडौँको अथवा ललितपुरको यो मात्रै एउटा मात्रै हो। अनि यो गुरुकुलमा अहिले 60 जना विद्यार्थीहरू बसेर निःशुल्क रूपमा कक्षा 6 देखि कक्षा 12 सम्म यहीँ बसेर आवश्यक रूपमा अध्ययन गरिरहेका छन्।
अझ यसमा गुरुकुलकै विषयमा गएँ। जस्तो हजुरले एकदेखि अथवा सुरुदेखि 0देखि 12सम्म निःशुल्क पढाइ चाहिँ गुरुकुलले गरिरहेको छ भनेर यहाँले जानकारी गराउनु भयो भन्नुभयो होइन। यो गुरुकुलमा पढाइ भनेको चाहिँ सिर्फ वेदको मात्रै पढाइ हुन्छ कि अरू के के विषयको पढाइ हुन्छ?
यसमा यस्तो छ हजुरको, सबैभन्दा सुरुमा त वेद भनेको ज्ञान हो। हामीले यति बुझ्नु पर्यो कि एउटा सामान्य पालिका, एउटा सामान्य घरको अथवा टोलको छिमेकको त एउटा नियम हुन्छ, समिति हुन्छ, कमिटी हुन्छ भने यो राज्यको हुन्छ छुट्टै भने यो संसारको नियमन गर्ने, संसारलाई कसरी चलाउने, जीवजन्तु प्राणी वनस्पति जति पनि यावत सृष्टि भएका छन् यस पृथ्वीमा, ती सबैलाई नियमन गर्न, सबैलाई बचाउने काम चाहिँ वेदले गर्छ। वेद भनेको अनुशासन हो, वेद भनेको ज्ञान हो, वेद भनेको संविधान हो संसारको। जहाँ ज्ञान हुन्छ त्यहाँ संविधान, त्यहाँ नियम हुन्छ, त्यहाँ अनुशासन हुन्छ। अनि त्यो ज्ञान सँगसँगैको अनुशासनले मान्छेलाई जीवन्त बनाउँछ, मान्छेलाई चाहिँ जागरुक बनाउँछ, मान्छेलाई प्रेरणादायी बनाउँछ र जन्मेपछि कसरी जीवनयापन गर्ने, कसरी बाँच्ने, कसरी मर्ने भन्ने कुरा सिकाउँछ। त्यसको लागि वेद पढ्नु आवश्यक छ। त्यसैले गुरुकुलमा किन वेद मात्रै पढाइन्छ त भन्दा वेदबाट सबै कुरा निस्केको छ। अहिले जति पनि हामी छ नि भौतिक संरचना देख्छौँ, अहिले त हामी बसेर यो बोलिरहेको क्यामेरा पनि वेदबाटै निस्केको एउटा अंश हो। विभिन्न वैज्ञानिकहरूले बनाएका छन्, ती सबै वेदको ज्ञानबाट निस्केका कुराहरू हुन्। र वेद चाहिँ हाम्रो सर्वोपरि ज्ञान भएको हुनाले त्यसका अङ्गहरू छन्। फेरि वेदका शाखाहरू छन्। वेदका अब अङ्ग हजुरले शिक्षा, कल्प, निरुक्त, छन्द, व्याकरण भन्छ, 6वटा अङ्ग छन्। त्यसभित्र अब हजुर अब हामीले ज्योतिष पढ्छौँ, संस्कृत व्याकरण भनेको ग्रामर हो, त्यो पढ्नै पर्यो भाषाका लागि। अनि अर्को हजुरको साहित्य पढ्नै पर्यो, होइन, निरुक्त पढ्नै पर्यो। यी सबै वेदका अङ्गहरू हुन्। अब यो त गुरुकुलमा पढाइ हुन्छ नै, त्यसको अलावा अरू पनि विषय पढाइ हुन्छ नि। यो संसारमा भौतिक जगतमा बाँच्नका लागि संस्कृत भाषा भयो, संस्कृत वेद भयो, ज्योतिष भयो, कर्मकाण्ड भयो, साहित्य भयो, अर्को संस्कृत न्यायशास्त्र भयो। त्यसपछि अर्को विषय हजुरको अहिले आधुनिक विषयमा नेपाली, सामाजिक, अनि म्याथ, गणित, त्यसपछि अङ्ग्रेजी पढाइ हुन्छ। यो सँगसँगै हामीले यसलाई समेटेर लिएर गएका छौँ। एउटा मात्रै विषय पढेर फेरि संसारमा अरूले पनि त हामीलाई परिपूरक हुनु पर्यो नि। किन आध्यात्मिक र भौतिक दुइटै सँगसँगै भयो भने मात्रै हामी हात खुट्टा सँगसँगै चलाएर दौडिन सक्छौँ। हाम्रो खुट्टा मात्रै भयो तर हात भएन भने हामी काहीँ पनि आफ्नो लक्ष्य पुरा गर्न सकिँदैन। चाहना मात्रै हुन्छ, लक्ष्य पुरा हुँदैन। त्यसैले यो आध्यात्मिक र भौतिक वस्तुलाई सँगसँगै र ज्ञानलाई, सिपलाई सँगसँगै जोडेर लिएर गयो भने हामी दुइटै रूपमा सक्षम हुन्छौँ, सबल हुन्छौँ। अनि हाम्रो इच्छा चाहनाहरू प्रबल हुन्छन्, बढ्छन्, अनि हामीले चाहेको कुरा पुरा हुन्छ, गर्न सक्छौँ, सिकाउन सक्छौँ भनेर हामीले दुइटैलाई शिक्षालाई अगाडि बढाएर लिएर गएका छौँ।
यस गुरुकुलमा लगभग 50-60 जना विद्यार्थीहरू चाहिँ अध्ययनरत छ भनेर यहाँले भन्नुभयो। अनि यहाँ अध्ययन गर्न हुने विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै हामीले निःशुल्क गरिरहेका छौँ भनेर त्यो कुरा पनि यहाँले जानकारी गराउनु भयो भने अब जस्तो 50-60 जना विद्यार्थीहरूलाई पढाउनको लागि र उहाँहरूलाई चाहिने अन्य सामग्रीहरू पनि आवश्यकता पर्ला, यो कसरी म्यानेज गर्नुभएको छ त?
अब यस्तो छ, अघि नै मैले भने गुरु परम्परा, गुरुको आचरणमा, गुरुको अनुशासनमा, गुरुले भनेको कुराहरूमा लाई पालना गरेर पढ्नेलाई चाहिँ गुरुकुलमा पढाइन्छ, राखिन्छ। त्यो किन त भन्दा संस्कृत शिक्षा यस्तो शिक्षा हो, त्यो गुरु परम्परामा त्यहाँ किनबेच हुँदैन। त्यहाँ चाहिँ यति पैसा दिन्छु म, यति तलब दिन्छु, त आइदे पढाइदे भनेर हामीले अहिलेको समयमा त भन्न बाध्य परेको छौँ, भन्नै परेको छ। मान्छे महत्त्वाकाङ्क्षी भयो, जीवनयापन चलाउनलाई गाह्रो भयो। तर पहिले हजुरको जस्तै सान्दीपनि गुरुसँग कृष्णले पढ्नुभयो, वशिष्ठसँग रामले पढ्नुभयो। यो भगवानको पालादेखि नै यो गुरु परम्परा जोडिरहेको छ। भगवानको अवतार लिएर पनि उहाँहरूले गुरु थापेर पढ्नुभयो, गुरुको सेवा गरेर पढ्नुभयो, गाईको सेवा गरेर पढ्नुभयो भने अहिलेको युगमा आएर त्यो त अब सम्भव छैन। र पनि आजसम्म गुरुकुलमा पढ्ने विद्यार्थीहरूले पैसा तिरेर पढेका हुँदैनन्। उनीहरूले के गर्छन् भने गुरुको सेवा गरेर, आश्रमको गाईको सेवा गरेर, आश्रममा आफै पकाएर, आफै खाएर, आफैले सेल्फ डिपेन्ड, आफ्नो काम आफै गर्न सक्ने भएर गुरुको आचरणमा रहेर पढ्ने भएको हुनाले हामीले उहाँहरूसँग पैसा लिँदैनौँ। र अनिखेर त्यो विद्यार्थीहरूलाई पढाउन आउने गुरुहरू पनि त्यही गुरुकुलमै पढेको हुनुहुन्छ। किन उहाँले जस्तो शिक्षा पढ्नुभयो, जस्तो अनुशासनमा रहेर पढ्नुभयो, त्यो अनुशासन त कहिले पनि बिर्सिन सक्नुहुन्न। त्यो मर्यादा, त्यो ज्ञान, अनि आफू जति मान्छे म्याच्योर हुन्छ, जति मान्छे परिपक्व हुँदै जान्छ, उसले आफ्नो बुझ्दै जान्छ। मैले त सिकाउनु पर्ने रहेछ, मैले त्यहाँ गएर पढ्दाखेरि आनन्द हुन्छ मलाई, मैले सिकेको जानेको कुराहरू त्यहाँ गएर दिन पाउँदाखेरि मलाई अझै आनन्द प्राप्त हुन्छ भन्ने उद्देश्यले आजसम्म हाम्रो गुरुकुलमा आएर पढाउने गुरुहरू सबै रिटायर हुनुहुन्छ। संस्कृत बेसका गुरुहरू हुनुहुन्छ। उहाँहरूले संस्कृत पढ्नुभयो, जागिर खानुभयो, पढाउनु भयो। अरू उहाँहरूको उत्तरार्धमा अब अनि यस्तो गुरुकुलको माहौलमा बस्ने अनि उहाँहरूलाई निःशुल्क पढाइदिने गुरुहरूले त्यस्तो गरेकाले हामीले अहिलेसम्म उहाँहरूबाट त्यसरी नै सेवा लिएर गुरुकुल चलाइरहेका छौँ। किन राज्यले नै हामीलाई त्यस्तो ठुलो सहयोग गरेको छैन। अब अरू हाम्रो फन्ड त्यस्तो केही पनि हुँदैन, सबै मागेर दान डोनेसनबाट चल्छ। स्वेच्छाले दिने दानले कति चल्छ र हजुर? त्यसरी चलेको छ आजसम्म गुरुकुलहरू। दयनीय अवस्था छ गुरुकुलमा चाहिँ, राज्यको त्यो दृष्टि छैन, राज्यले सोचेको छैन। तर यो चाहिँ कस्तो हो भने संस्कृत शिक्षा पढ्ने मान्छेमा झुकाव हुन्छ, लगाव हुन्छ, अनुशासन हुन्छ, मर्यादामा रहन्छ ऊ। र उसले जो गुरुसँग उसले निःशुल्क रूपमा पढेको छ र गुरुले पनि उसलाई निःशुल्क रूपमा पढाउनुहुन्छ, उसलाई श्रद्धा बढ्छ। श्रद्धावान लभते ज्ञानम भन्छ गीतामा। जुन मान्छेले श्रद्धा र भावले ज्ञान प्राप्त हुन्छ। तर अहिलेसम्म हामीले स्कुल कलेजमा पढाउने गुरुहरूलाई हामी ढोक्दैनौँ, नमस्कार गर्दैनौँ, भेट्दाखेरि बाटोमा विद्यार्थीले भेट्दैनन्, गर्दैनन्। त्यो किन त भन्दा पैसा फी तिरेर पढेको छ, त्यहाँ किनबेच भएको छ गुरु र शिष्यको चेलाको सम्बन्धलाई। अनि त्यही भएकाले कहिले पनि श्रद्धा भएन, निष्ठा भएन, विद्यार्थी आक्रामक भए, विद्यार्थीले गुरुलाई चिनेन, सरलाई चिनेन। त्यही भएकाले गुरुकुलमा चाहिँ हामी त्यो शिक्षा दिन्छौँ, दिइरहेका पनि छौँ, दिने प्रयास गरिरहेका छौँ। त्यसरी नै चलिरहेको छ अहिलेसम्म।
सरकारले विभिन्न विकासको लागि बजेट छुट्याएको हुन्छ, विभिन्न संरचनाहरूको लागि बजेट छुट्याएको हुन्छ भने गुरुकुललाई चाहिँ यो गुरुकुल भनेको त एउटा शिक्षाको भण्डार हो, शिक्षाको खानी हो।
हो,
यसलाई चाहिँ बजेट नछुट्याउनुको कारण अथवा सरकारले राज्यले अलिकति व्यवस्था नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
यो यस्तो छ हजुरको, राज्यले के भन्छ भने धार्मिक विद्यालय भन्छ। धार्मिक विद्यालय भन्नुको त्यो उसको त्यो भनाइ र सोचाइ नै गलत छ। किन उसले धर्मसँग मात्रै जोडेर नि त लगेर पूजापाठ मात्रै गर्ने, कर्मकाण्ड मात्रै गर्ने, बिहान बेलुका घन्टी मात्रै बजाउने, यसो आरती मात्रै गर्ने भन्ने उसले त्यो मानसिकता राखेर उसले धार्मिक विद्यालय भन्यो। अब धर्मको लागि उसले खर्चै नगर्ने, यो चाहिँ खर्च गर्यो भने अब सामान्य हो, यो मान्छे अगाडि बढ्दैन, वृद्धि विकास हुँदैन, मानसिक वृद्धि विकास बौद्धिक हुँदैन, त्यो आफ्नो त्यत्तिकै चल्छ भन्ने हिसाबले उसले सङ्कीर्ण सोचले लगानी गरेन। तर उसले लगानी गर्ने हो भने त गुरुकुल पढ्ने मान्छेहरूमा अनुशासन, नैतिकता, खानपिन, आचरण, गुरुकुल पढ्ने मान्छे कुलतमा फस्दैन कहिले पनि। गुरुकुलमा बसेर पढेको मान्छेले कहिले पनि कुलतमा फसेर जाँड रक्सी चुरोट खाँदैन। किन उसको त शिक्षा, आचरण, खानपिन त गुरुकुलीय छ नि त। गुरुले सँगै राखेर सँगै पकाउने, एउटै भाँडामा पकाएर खाने, सँगै बसेर खुवाउने, गुरुको साथमा रहने। ऊ 7-8 वर्ष चाहिँ एउटै गुरुकुलमा गुरुको सानिध्यमा रहेर पढ्यो भने त त्यो होस्टलमा बस्यो भन्दा पनि पैसा तिरेर राख्यो भन्दा नि उसो त ठुलो आचरणमा बसेर पढ्यो नि हो, निष्ठा र नियममा बसेर पढ्यो। तर राज्यको चाहिँ के छ सोच विचार भने यो चाहिँ धार्मिक विद्यालय हो, यो धर्मकर्म पूजापाठ मात्रै गर्ने शिक्षा हो, यो चाहिँ केही पनि छैन, यो एउटा समुदायको एउटा वर्गको मात्रै हो, एउटा सम्प्रदायको मात्रै हो भन्ने सोचेर यसलाई राज्यले उपेक्षै गरेको, हेलै गरेको। तर राज्यले यसलाई लगानी गर्ने हो भने त यहाँबाट त चाहिँ एक्सिलेन्ट विद्यार्थी निस्किन्छ नि, एकदम फ्रेस विद्यार्थी निस्किन्छ, नागरिक निस्किन्छ। उसले त कहीँ गएर समाजमा कुलतमा फस्दैन, अरूकोलाई दबाब प्रेसर दिँदैन, कहीँ अरू नराम्रो सङ्गत बनाएर हिँड्दैन। किन उसले जीवनलाई कसरी जिउनुपर्छ, कसरी जीवन पाएको जीवनलाई कसरी चाहिँ साधना गरेर उसले चाहिँ मोक्ष प्राप्त गर्नुपर्छ भन्ने बुझेको हुन्छ। तर अरू स्कुल बोर्डिङ कलेज पढ्ने मान्छेले कसरी यहाँ +2 सकेर विदेश जाउँ भन्ने सोचेको हुन्छ उसले। तर गुरुकुल पढ्ने विद्यार्थीले त्यो सोच्दैन। राष्ट्रको राष्ट्रको माया गर्छ, असल नागरिक भएर जिउन सक्छ, बाँच्न सक्छ। कसरी कस्तो खानेकुरा खाने, खानेकुराले के प्रभाव पार्छ शरीरलाई, मनलाई, विचारलाई भनेर सोचेर उसले जीवनयापन गरिरहेको हुन्छ। त्यसैले गुरुकुल त यो एकदमै बोल्ड फराकिलो शिक्षा हो। यो मान्छेलाई शिक्षा दिनु भनेको कमाउनको लागि मात्रै होइन, ऊ जन्मिसकेपछि उसलाई कसरी जीवनलाई उसले सिक्ने, सिकेर कसरी यो मोक्ष प्राप्त गर्ने अथवा मर्ने, मृत्युवरण गर्ने भन्ने ज्ञानको लागि चाहिँ शिक्षा हो क्या। जन्मेपछि त मान्छे जसरी पनि पैसा कमाउँ, खाउँ, रमाउँ, हिँडौँ डुलौँ मात्रै भन्छ अहिलेको शिक्षाले त। तर गुरुकुलले त्यो भन्दैन। गुरुकुलले जन्मेपछि कसरी मर्ने, कसरी साधना गरेर कसरी यो आत्मालाई सन्तुष्ट र तृप्त पारेर मर्ने भन्ने कुरा सिकाउँछ। त्यसैले गुरुकुल शिक्षा एकदमै आवश्यक छ अहिलेको युगमा। तर राज्यले यसलाई हेर्दैन, उपेक्षा हेला गरिरहेछ। राज्यले एउटा सम्प्रदाय, एउटा पन्थ, एउटा बातको रूपमा मात्रै हेर्छ उसले। त्यसैले हामी एकदमै हामी नै आफै दुःखी छौँ यस विषयमा चाहिँ।
अब जस्तो हजुरले यो गुरुकुलको विषयमा पनि कुराकानी भयो र यस पुरानो ऐतिहासिक मठ मन्दिरको बारेमा पनि कुरा भयो र यो शङ्खपारको इतिहास र यो शङ्ख मूलमा भएका आसपासमा भएका यो देवस्थलको बारेमा पनि कुराकानी भयो। र अब हामी लगभग यो ऐतिहासिक कुराहरू, यो धार्मिक कुराहरूलाई यसरी हामी गर्दै लाँदाखेरि यहाँ भएका कुराहरू र यो कसरी बन्यो र कसरी सुरु भयो र कसको पालामा भयो र कति वर्ष पहिला भयो भन्ने कुरा पनि यहाँले यसरी छर्लङ्ग बताइदिनु भयो। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ गुरु। र यो जुन हजुरले बताइरहनु भएका कुरा, यो ज्ञानवर्धक कुराहरू अनि यो जानकारीमूलक कुराहरू, यो सन्देशमूलक कुराहरू चाहिँ विभिन्न स्थानमा रहनुभएका र विभिन्न देश विदेशमा सरेर रहनुभएका तमाम दर्शक श्रोता भक्तजनहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण यो स्टेट, यो अथवा टेलिभिजन अथवा यो मिडिया हेरेर रहनुहुने सम्पूर्ण देश देशान्तरमा रहेर हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्छु भने यहाँहरूका पनि नानी बाबु, छरछिमेक, इष्टमित्र, साथीभाइहरूलाई चाहिँ संस्कृत शिक्षालाई अलिकति महत्त्व दिनुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, बुझाउनुहोस्, आफ्नो संस्कार नभुल्नुहोस्, आफूले सिकेको कुराहरू छोराछोरीलाई सिकाउनुहोस्, तडक भडक नगरिदिनुहोस्। विभिन्न आफ्नो बुवा हजुरबुवाबाट आएको परम्परालाई पनि कम्तीमा पनि छोराछोरीलाई सिकाइदिनुहोस् र खानेकुरा स्वच्छ खुवाइदिनुहोस् भन्न चाहन्छु। र गुरुकुल शिक्षामा आबद्ध भएका जति पनि हुनुहुन्छ दर्शक र महानुभावहरू, उहाँहरूलाई पनि अझै पनि गुरुकुलको विषयमा बुझिदिनुहोस्, उजागर गरिदिनुहोस्। यस्तै हजुर जस्तो मिडिया मार्फत आएर खोजेर गुरुकुलको शिक्षाको महत्त्वलाई अझै उजागर गरेर मान्छेलाई बुझाइदिनुहोस् भन्ने चाहना म राख्दछु।
र अब अन्तिममा मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही छ कि?
एउटा कुरो त मैले भनिहालेँ, संस्कृत शिक्षा, संस्कृत विषय पढ्ने मान्छेहरूले आत्मालाई बुझेको हुन्छ। आत्मा र परमात्मालाई बुझ्ने मान्छेले कहिले पनि तामझाम र तडकभडक देखाएर यो भौतिक जगतलाई मात्रै ठुलो विषयवस्तु बनाउँदैन उसले। शिक्षा यस्तो हुनुपर्छ कि अजर अमर हुनुपर्छ, उसले आत्मालाई उद्धार गर्ने शिक्षा हुनुपर्छ। त्यसैले आत्मालाई बुझ्ने शिक्षा पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने म भन्छु सबैजनालाई, अभिभावकलाई र विद्यार्थी जति पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि कम्तीमा पनि योग ध्यान साधना गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, खोज्नुहोस्। यो जीवन भनेको यो त्यत्तिकै खेलासी जीवन होइन। योग ध्यान मेडिटेसन गरिदिनु होला, विभिन्न मठ मन्दिर आश्रमहरूमा जानुहोला, गुरुकुलहरूमा गएर सत्सङ्ग गरिदिनु होला, गुरुकुलमा गएर पढ्ने जिज्ञासा राखिदिनु होला भन्न चाहन्छु।
हुन्छ, अब गुरु हजुरले यो महत्त्वपूर्ण कुराहरू, ज्ञानवर्धक कुराहरू यसरी राखिदिनको लागि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा हजुरको परिचय
मेरो नाम दिपक पोखरेल, म जगद्गुरु आश्रम शङ्खमूल यहीँ बस्छु, यहीँ पढाउँछु पनि, यहाँको व्यवस्था पनि हेर्छु र म यहाँको अहिले सचिवको रूपमा काम गरिरहेको छु।
अनि यो जुन अहिले गुरुकुल भएको स्थान र यो पवित्र देवस्थल भएको ठाउँको बारेमा पनि एकचोटि परिचय गराइदिनुहोस् न त। यो कुन जिल्लामा पर्छ, कुन नगरपालिका पर्छ?
यो ठाउँ त्यसै पनि अब पौराणिक, धार्मिक र आध्यात्मिक क्षेत्र हो। अघि हामीले भनिसक्यौँ, यो ललितपुर महानगरपालिका वडा नम्बर 9 अन्तर्गत यो शङ्ख पार्क शङ्खमूलमा पर्छ। यहाँ यो ठाउँको महत्त्व त अब धेरै छ हजुरको, पौराणिक, धार्मिक, ऐतिहासिक, पुरातात्विक धेरै क्षेत्र धेरै ले समेटिएको छ यो। र हामीलाई पनि यहाँ ऊर्जा आइरहेको छ। जहाँ यस्ता तीर्थस्थल हुन्छन् नजिकै, जहाँ यस्ता मठ मन्दिर हुन्छन्, जहाँ चाहिँ विभिन्न आध्यात्मिक कामहरू हुन्छन् त्यहाँ जोडिने बित्तिकै हामीलाई ऊर्जा आउँछ, शक्ति, भाइब आउँछ एकअर्कामा। ढुङ्गोले पनि भाइब दिन्छ, माटोले पनि भाइब दिन्छ, रुख बिरुवाले पनि भाइब दिन्छ। त्यही भएकाले हामीलाई यहाँ आनन्द छ, रमाइलो छ। हेर्दाखेरि सबै खण्डहर देखिन्छ, बाहिर भत्केको छ र पनि हामीलाई यो ठाउँ छोड्न मन लाग्दैन। यसले आनन्द ऊर्जा दिइरहेको छ। र यहाँहरू अरूलाई पनि, दर्शकहरूलाई पनि यहाँ आएर हेरिदिनुहोस्, यो ठाउँको अवलोकन गरिदिनुहोस्, यो ठाउँको बारेमा अझै बुझिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ गुरु, हजुरले यो जानकारीमूलक र सन्देशमूलक अनि ज्ञानवर्धक कुराहरू चाहिँ हाम्रो तमाम दर्शक श्रोताहरू समक्ष प्रस्तुत गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद। समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।